बुवा जतिकै अग्लो छ त हौ के कोला त।
न यता प्याच्चै भयो नि।
आमाम कत्रो कत्रो है, यस्तो राम्रो। यो चाहिँ हामी खाने हो क्यारे।
किन आएको
सासु ज्वाइँ चाहिँ यहाँ गफ गर्दै हुनुहुन्छ।
मलाई राखिदिएको छ।
केरा पो खानुपर्छ त अब।
केरा खाने हो अब।
उता गएर गर न, मलाई राखिदिएको।
हाम्रो मम्मीहरूले हामीलाई राखिदिनु भएको। यत्रो पाकेर पनि चराले खाइसकेछ। तर अलिक अहिले भोलितिर मात्रै पाक्छ होला हौ।
होइन
ए भोलि त छोरी बराङ बराङ।
के हो पाकेको छ?
अँ ल त्यो थालमा राख्न, थालमा राखेर खाउ त जाँदैछौँ।
खाम ल।
तिमीहरूलाई नै राखिदिएको उता।
लैदिनु न,
त्यो ऊ जति निकालिदिनु न, पाकेको फल घर काटेर। हजुर
काम सकिहाल्नु नि बुवा,
पाकेको पाकेको होइन,
उठाइदिनु।
लाख भाँच्यो लाख भयो। पाकेको त
ए पाकेको रहेछ त।
तर हुन्छ होला हौ, तर भोलि चाहिँ मिठो हुन्छ क्या।
हो र? हो र?
पाएको पाएको निकाल्नु न।
मिठो छ।
अस्ति एक घरि ढले तर
यिनीहरू चाहिँ पाकेको छैन। यिनीहरू मजाले पाकेको।
अर्ग्यानिक केरा।
मिठो छ है। गाउँमा त यस्तो मिठो मिठो खानु पाइन्छ अर्ग्यानिक। के गर्नु, म त गाउँमा फ्रीमा खानु पाइन्छ आफ्नै बगानको, अनि त्यही भएर किनेर खानु भने केरा त किनेर खानु त कस्तो लाग्छ।
ऊ थालमा प्लेटमा लगाएर खानु न नानी।
प्लेटमा खाऊँ न।
बल्ल जिन्दगी उज्यालो हो नि, केराले पो उज्यालो बनाइहाल्छ।
कस्तो मजा भयो खानु, वाउ भयो। ल ढुम त।
अर्ग्यानिक केरा खानु, अर्ग्यानिक केरा
अर्ग्यानिक केरा खाने हो।
यतापट्टि पनि झरिरहेको।
हामी चाहिँ केराको घरि हामी जत्रै छ यहाँ देख्न सक्नुहुन्छ। यहाँ यी खान लागेको छौँ, फेरि पनि देख्न सक्नुहुन्छ। अर्ग्यानिक कसलाई मनपर्छ कमेन्ट गर्नु ल। अनि हाम्रो घरमा आउनु होला खानुलाई। हाम्रो घरमा चाहिँ प्रायः पाकिरहेको हुन्छ आफ्नै बगान भएको हुनाले गर्दा। अनि यहाँ हामी कत्रो छ हेर्नु न बा। आम्मामा खाम ल अब। तपाईँ चाहिँ नखानु हुने?
खाने तिमीहरू अगाउ न, अनि म अगाउँछु।
हेट सबैले खाने कि मिलेर।
तिमीहरू धेर अगायो भने म छिटै अगाउँछु।
अरे मम्मीले डबल हामीले खायौँ भने मम्मी अगाउनुहुन्छ अरे। हाम्रो यो लिचीको बोटमा चाहिँ साह्रो मजा हुन्छ बस्नु चाहिँ। बस्नु छ त नि यहाँ ओजेल छ त।
पानी नपर्दा, पानी पर्दा चाहिँ फेरि कहिल्यै नबसेको जस्तो होइन।
ए मम्मी खानुहोस् टिपेर।
लु खानु मम्मी। ल
मुना आऊ, बाबा खानु आउनुहोस्।
एउटा हात
बुवा आउनु है, आऊ मुना खानु छ, खानु ल।
ऊ ससुरा बुहारी त घरिलै
यहाँ एउटा टेबल भए त है,
यस्तो घरमा के को
यहाँ राख्नु न त, टेबल छ त है।
अब एउटा पाखामा छिपिएको छ कि होइन। पारी त छोरी सदा त थुप्रो हुन्छ त हौ,
त्यो चाहिँ उता लगेर जानु पर्ला हौ
अचेल त छैन हुन्छ त।
काठमाडौँ
के अरे
परको। यो त खाइसकिन्छ होला यहीँ।
त्यो त भोलिसम्म बडाङ बुडुङ भइहाल्छ। अनि अर्ग्यानिक बसाइ हो,
अर्ग्यानिक।
खानु आउ न मुना, कति पाकेको रहेछ यसमा चाहिँ।
भित्र गलिहाल्यो नि। छिपेको के छोरी त धेरै समय भयो अनि उसको बेला पाक्ने बेला कटिसकेको।
यो चिनी चम्पै कोला हो? हो र, कत्रो छ त नि त।
विकास मतलब मलमा मलिलो भएर।
यो विकास होइन, मल घाँटीले फस्टेको
ए
बुवाको यसमा के छ?
उता अलिक यता मुख यता खानु न उहाँ उतिले।
यहाँनिर ए मलाई बोजूले पनि दिनुभएको थियो।
त्यो त साह्रो गलेको थियो।
हेलो गाइजहरू, स्वागत छ है तपाईँहरूलाई। अब हेर्नु है, यहाँ म चाहिँ गाउँमा छु। मेरो यो ज्ञानी छ क्या, मेरो यहाँ हेन्ड्रिक भर्दै, हेन्ड्रिक हेर्नु, हाम्रो हेन्ड्रिक भर्दै चाहिँ ज्ञानी छ होइन।
जीले
अनि त्यही भएर अनि मैले मेरो यो तिनवटा भँदै नि हो, यो भँदै नि हो सबैभन्दा ठुली होइन। अनि यो त्यो हेन्ड्रिक, अनि यो सानो हेर सानो नान हो होइन। अनि उनीहरूलाई चाहिँ अब म काठमाडौँ जानु लागेको छु नि त। अनि त्यही भएर के खाने, हेन्ड्रिक चाहिँ ज्ञान छ नि त ऊ चाहिँ। अनि त्यही भएर अनि उसलाई मैले के खाने, के जे जे खानु मन लाग्छ त्यो त्यो लेखा म ल्याइदिन्छु भनेको छु नि त। अनि त्यही भएर ऊ चाहिँ अलिक लेख्नु जान्दैन होइन। अनि उहाँनिर चिटिङ हुँदैछ यहाँ, देखादेखि चिटिङ हुँदैछ यहाँ।
भाइले चाहिँ हिसाब गरिरहेको
के के खानु मन लाग्छ यहाँनिर नानाले चाहिँ, यहाँ नानालाई चाहिँ मैले भनेको छुइनँ नि त। अनि भाइले भाइ
अब यहाँ थाहा यहाँ लेख। यहाँ आइज,
भाइ
लेख्नु कठिन परेको थियो।
यहाँ आइज न।
सिकाउनु गाह्रो परिरहेको छ। ठिकै छ, हेन्ड्रिकले नै लेखेको हुनुपर्छ।
यो लेख,
खानेको पिरोले
हेन्ड्रिकको यस्तो छ, यो के हो, यो पिज्जा?
यो लेख, यो एम
औ यतै सानो मान्छे, मेसैभन्दा सानो भँदै फुच्चे
एम bubble
अनि लेख्दा बोलिरहेको थियो लेख्नु।
डरले लेख्ने बानी छैन नि त्यसको।
लेख्दैछ, पेन्सिलले लेख्ने बानी हो।
O M
खानेकुराको अर्डर त निकै पो छ जस्तो छ त हौ साथीहरू।
लप्पा लप्पाले लेख्नु नजानी नजानी लेख्दैछ, बुझ्नु चाहिँ चर्को पऱ्यो।
यहाँ लेख्दैछ
B
नजिकबाट नगर न, लात लाग्छ उसलाई।
होइन।
B L
जुन मुख्य खाने मान्छेले चाहिँ सिकाउँदैछ,
E T लेख।
यो त खासमा हेन्ड्रिकलाई खानु मन परेको होइन, सिसमलाई खानु मन परेको चाहिँ जस्तो कुराहरू लेख्दैछ कि के हो।
ई
तर सोध्दैछ, सोध्नु त। तिमी चाहिँ के खाने सानो मान्छे?
एप्पल एप्पल
तिमी चाहिँ के खाने?
लेखेको जति सबै खान्छ यसले।
चटपटे?
खाने
चटपटे खाने हो हजुर?
उसलाई त पिरो चाहिएको थियो।
चटपटे खाने हो? सानो चटपटे खाने हो तिमी चाहिँ?
त्यो सिसा
अब अर्को के, बबल टी के हो त? ला मलाई त आउँदैन त।
एप्पल पनि थाहा छैन।
एप्पल अरे, एप्पल पनि,
यहाँ ल्याऊ
एप्पल चाहिँ आफै लेख्दो रहेछ है।
सिसामेहरू हिजो कहाँ सुतो?
तपाईँहरू।
हामी हाम्रोमा हेर्न गोरेर मैना त खुट्टामा सुताइराखेको होइन, गाएर सुतेछ।
यत्रो भइसकेको छ है खानेकुरा, खानेकुरा आम्माम यत्रो भइसकेको छ है गाइस।
ए केक, केक लेख्छु त, केक
ए
मेरो भँदै भँदैनीहरूलाई चाहिँ खानेकुरा चाहिँ दररोज चाहिए जस्तो छ।
लु लेख लेख, तिमीहरूले खाने त हामी परिवारलाई नै पुग्ने रहेछ।
केक पनि अरे, केक कति रुपियाँको?
आमामामा बर्बाद पारेर लेखेछ।
70 रुपियाँको 10 रुपियाँको?
पेस्ट्री।
ए
उसलाई चाहिँ लेखाएर रुँदैछ।
हो,
उसलाई पनि लेख्नु दिनु। सुतेको सुतेकै मलाई पर्खेको अरू सानो सङ्गातीको यो मसँग बसेको जो त सुति त गयो।
यहाँ लेख।
उसको ट्याप त आफै पो बजिराखेको
चिटिङ हुँदैछ है यहाँ, चिटिङ।
अहिले यहाँ म लेखिदिँदैछु स्पेलिङ।
यो त 3-4 हजारकै खानेकुरा भइसक्यो होला त हौ।
3-4 हजार छ।
होइन। यिनीहरूको लेखाइले त 3-4 हजार त होइन, 10,000 पो जस्तो छ।
यहाँ हेर न, यहाँ
सिटदेखि पूजासम्म आउने।
फेरि दुईजनाले मात्रै खाइसक्नुपर्छ नि फेरि,
म त सकिहाल्छु नि यति नै।
त्यही हो, खाइसके। पोर्क वाउ, हेर्नुहोस् यस्तो भएको छ। यस्तो टक्कसँगले हामी चाहिँ, म चाहिँ यहाँ पकाउँदैछु ल गाइस। यस्तो मिठो हुन्छ हौ है। हामी चाहिँ चर्च जाँदैछौँ शनिबारको दिन गाउँमा चर्च जाँदै। ला हेर न सेल्फी हान्दैछ चर्च हिँडेको हामी टिकटक।
सेल्फी होइन ऊ, टिकटक।
हामी चाहिँ सङ्गति जाँदैछौँ, त्यही भएर के भिडियो गर्नलाई रोकेको के।
कति हेर्छ मान्छे हौ।
हो हो
आमा कति मामा।
उता हो
ए पुसेसँग जाने? आमा ल पुसेसँग आएको।
हिँड्न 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 ल ल अब भाइ हिँड्छ ल, ल बाहिर हिँड्, यहाँ सुकाएर ल सुकाएर हिँड, सुक्खा छैन
ल हिँड्नु पुसे, हिँड्नु। भाइ पनि हिँड्ने अरे। ल हिँड ल। अब बद्दो पो रहेछ। अब बाबा हेर, आमा के हो यो? अप्पो के हो यो? सिलाउँदैछ गर्मीले।
रबर चर्किन्छ नि त। ल मिलाइगयो भाइ,
अब चर्च चाहिँ त्यहाँ रहेको छ चर्च।
पास्टर भन्नु ल भाइ, भाइ भोलि चाहिँ बुवालाई सघाउनु ल, पास्टर भएर ल, ल अनि एमेन भन्नु ल, हालेलुया भन्नु ल भाइ, भोलि प्रेज the lord भन्नु ल भाइ,
ल अब मुना हेर न, ए दुईपट्टि हात दिएर हिँड्दै थियो।
भोलि प्रेज the lord.
यो चाहिँ हाम्रो गाउँको बजार, यहाँ हालेर पार्क छ यहाँ माथि चाहिँ भने यो हाम्रो गाउँको फुटबल ग्राउन्ड ठुलो रहेको छ भने यहाँनिर चाहिँ मेरो चर्च यहाँ रहेको छ हाम्रो चर्च। गाइज देख्न सक्नुहुन्छ, कस्तो दामी चौर भएछ। अफ गर्मी भयो प्रभुजी, मान्छेहरू आएको छैन, आउनु भइसकेको छैन रहेछ। बेबी म तपाईँहरूलाई धन्यवाद दिन उपस्थित भएको छु। अनि साँच्चै नै धेरै समय पश्चात तपाईँहरूको निरन्तर प्रार्थना पश्चात चाहिँ अनि हाम्रो प्रार्थना सुनवाई भएको छ अनि परमेश्वरले सुन्नुभएको छ, यो सबै कुराहरू मिलिसकेको छ। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदछु। अनि साथै तपाईँहरूले पनि अनि मेरो निम्ति हाम्रो निम्ति धेरै प्रार्थनामा याद गरिदिनु भएको लागि, प्रार्थनामा भार उठाइदिनु भएको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँ बिगाऱ्यो भने
बिगाऱ्यो भने सुधार्दै गरौँ। म त बिगारी पठाएँ अघि झन्।
त्यसलाई आउँदैछ अब एक खबर भेटायो, म पनि त्यसलाई बचाइहाल्छु नि।
त्यसले अब मलाई लट्ठीले बजायो, म चाहिँ त्यसलाई अब बच्चाको पासोले बजाउँछु
बन्चराको पासोले।
त्यस्तो त भनिराखेको हुन्छ सम्झिरहेको छु। अनि अलिक फरक ढङ्गले हामी जाउँ न। अनि अब पहिलेको युग पनि त होइन अहिले। पहिले अब हामी त ओडारको देखि लिएर
गाइस हामी चाहिँ सेकुवा खान जाँदैछौँ छामाको घर। मम्मी कस्तो लागिरहेछ?
अब रमाइलो पनि लागिरहेको छैन, के गर्नु, बहिनीले बोलाइरहेछ। अब सबैजना हिँड्नु खानालाई, सेकुवा र कोक खानु।
यता दुईजना हुनुहुन्छ, डम्बर सर, मौसम सर,
सर।
यता हुनुहुन्छ मेडम देविका मेडम। अब हामी जाँदैछौँ। के रा खाने कान्छी हो, तिया पनि आउँदैछन् केटीहरू।
हजुर।
सेकुवा टोलीहरू चाहिँ यता छौँ हामी साथीहरू गाइजहरू। यस्तो छ। के हो डम्बर सर, जति बेला नि अनुहार चाहिँ मोबाइलमै हुनुपर्ने। के को ला मसेल टोको बिचरा खोइ
इन्टरनेट not connection हुन्छ त, यो डाटा तानेको थियो यसको।
नेटै दिँदैन के। हामी छामाहरूको माग्छौँ है पुसै। आहा कस्तो मग मग बास्ना आएको। ल आमामामा आरिस गरेको हेर नि त्यहाँ एडिनेले मान्दैन अबि। ल
उसलाई यो स्यान्डविचलाई त के गर्दो रहेछ? यो मान्दैन होला त।
आमामा सेकुवा खाने टोलीहरू बाफ्रे खतरा खतरा आइपुग्यो है। आमामा
आइपुग्यौँ है हामी सेकुवा खानु। यो मुख
सेकुवा टोली।
नजाने
ल कसले दोकानमा बोलाएको फेरि?
अघि 20 रुपियाँ कमाएको थियो दोकानमा।
आमामा
मरे मरे
ल अब सानो सानो माइजू जय मसी। हारो माइजूलाई देखाउँदिनँ हौ म। नि बुवा के नि बुवा लिएर आएको छु नि त। हजुर माइजू, यहाँ चाहिँ उदयले पोल्दैछ। ए उदय जङ त्यही र त हौ, स्या कम्ती बेर भएन बत्ती नआएको।
के भयो?
तैँले ढिलो पोलेको हो तैँले?
नदेखाउनु न हौ, फेरि भाइरल भयो भने
ओहो ओइ कान पनि हो। ओ my God, उता पनि छ
नदेखाउनु, म भाइरल हुन्छु क्या फेरि।
त हेर त भाइरल हुन्छ त नि। झन् कान्छी हेर, हेर्न आइहाल्यो उसको बुढालाई। उदय अघि छोड्नै मानेको थिएन कान्छीलाई, बिचरा आइपुगिहाल्यो। कान्छी कति माया लाग्छ है बुढाहरूको त, बुढाहरूको त माया लाग्छ है कान्छी साह्रो।
कानहरू पनि हो।
कहाँ तपाईँ अब तपाईँ त धेरै गर्छ, मान्छेको छेउमा पनि धेरै ओभर एक्टिङ गर्छ।
के आयो बेइज्जती गरौँ यसले त,
म त लाज लाग्छ फेरि,
बिना लाजले पर पर भएको छैन ओभर एक्टिङले के।
म लाज लाग्छ।
खोइ सानो फुचेहरू भाइ एडु। यहाँ फुचेहरू चाहिँ गेम खेल्दैछ। को तिमी? तिमी कलाकार हो? लु नाच त। ला स्टन्ट गर्ने अब
गाडी आयो भाइ। ए
कस्तो छोरी यस्तो छोरीले आएको
हेनरीको ला है दुईजना।
मौलाको दाइजो त्यसलाई।
यता यस्तरी 1 2. अब छिटो छिटो गर्नु। 1 2।
हुँदैन नि।
कान्छी ए दही चिउरा
यो
ए त्यसले ला त्यसले ऊ रुन्छ है अब त।
कहाँ जान आँटै
पहाडे काँक्राको कुरो आउँदैन होइन।
मासु सेकुवा
उस्तो त होइन
उज्यालोपट्टि देखिएन।
ए
हेर न जोगाउँदै
ल।
सिजलको छेउमा बस्नुभएको भए नि हुन्छ होला।
काँक्रा, ए काँक्रा र चटनी।
लाभो दही चिउरा के भन्ने
काँक्रा चोलाले
कति ज्ञानी भएर
मुलाको यहाँ छ।
अघि यो खान्छु भने आँट गर्छ क्या
हेत्तेरिका छामा छामा हौ, दसैँ भन्दा नि अपच भयो।
रमाइलो हौ।
अँ
कान्छीले त बेलुका दिनमा बसेको हुन्छ होइन, त्यसै भइरहेको
भिडियो गरेको अचार जानु छ नानीहरू यत्रो। आमामामा।
यो सेकुवाले
अचार सबैलाई सुन्दा थोडा थप्नु न, देवीको हाँडा लगाइदिउँ न।
दही चिउराले। हजुर।
अह, मलाई पुग्यो यो खाने अरे अचार साँच्ची।
उहाँ लगाइदिनु एक चम्ची।